बैंक तथा वित्तीय संस्थाबाट अधिकतम 5 करोडसम्म कर्जा उपयोग गरेका उद्यम व्यवसायीहरूले 2079 असार मसान्तसम्म तिर्नुपर्ने कर्जाको साँवा तथा ब्याज 2079 असोज मसान्तसम्म भुक्तानी गर्न पाउने भएका छन्। असोज मसान्तसम्म भुक्तानी गरेमा बैंकले थप हर्जाना तथा पेनाल ब्याज लिन नपाउने व्यवस्था गरिएको छ। राष्ट्र बैंकले मौद्रिक नीति कार्यान्वयनका लागि निर्देशन जारी गर्दै यस्तो व्यवस्था गरेको हो। यस्तै बैंक तथा वित्तीय संस्थाले लघु वित्तीय संस्थालाई विभिन्न वर्ग कर्जा अन्तर्गत थोक कर्जा प्रवाह गर्दै आधार दरमा 2% बिन्दुसम्म मात्रै प्रिमियम थप गरी ब्याजदर निर्धारण गर्नुपर्ने व्यवस्था राष्ट्र बैंकले गरेको छ। हाल यो व्यवस्था थिएन। त्यस्तै कोरोना प्रभावित व्यवसायका लागि दिएका सबैजसो बैंकिङ सुविधा हटाइएको छ। राष्ट्र बैंकले कोरोनाबाट अति प्रभावित, मध्यम प्रभावित र न्यून प्रभावित गरी वर्गीकरण गर्दै कर्जा पुनःतालिकीकरण तथा ब्याज पुँजीकरण, चालु पुँजीमा थप 20% सम्म कर्जा प्रवाह जस्ता सुविधा दिएको थियो। यी सुविधा साथै भुक्तानी समय अवधिका सहुलियत हटाएका छन्।